नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा नयाँ र महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। यस्ता 13 लक्षण हुने महिलाहरू अत्याधिक भाग्यशाली रहन्छन् र पतिको भाग्य उदय बनाउँछन्, घर स्वर्ग बनाउँछन्। वास्तवमा कस्ता लक्षण भएका महिलाहरू अत्याधिक भाग्यशाली रहन्छन्, घर स्वर्ग रहन्छ, श्रीमानको लागि चाहिँ यस्ता महिलाहरूले चाहिँ भाग्य उदय बनाउँछन्। आजको विषयवस्तु महत्त्वपूर्ण रहेको छ। भनिन्छ नारी जाति साक्षात लक्ष्मी हुन्। हामी भगवान खोज्नलाई अन्त जानु पर्दैन, नारी जाति आफैमा एउटा भगवान हुन् भनेर भनिन्छ। जुन घरमा नारी जाति यदि राम्रो तरिकाले, व्यवस्थित तरिकाले आफ्नो जीवनलाई अगाडि बढाइरहेका छन्, नारी जाति हाँसी खुसी छन् भने त्यो घर सधैँ खुसी रहन्छ भन्ने शास्त्रमा भनिएको छ। त्यसकारण मानवले मानव जन्म दिने, एउटा मानव उत्पादन गर्ने महत्त्वपूर्ण देवताको रूपमा पनि हामीले नारी जातिलाई लिन सक्छौँ। किनभने एउटा मानवको निर्माण गर्नको लागि पनि नारी जातिहरू तल्लीन भइरहेका हुन्छन्। एउटा मानवले मानवको जन्म दिने यस्ता महान नारीहरूलाई हामीले कोटी कोटी नमस्कार गर्नुपर्छ, जसले हाम्रो घरलाई स्वर्ग बनाउँछ, जसले हाम्रो जीवनमा उन्नति र प्रगति बनाउँछ, जसले हाम्रो घरमा धनको सह बनाउँछ, जसले सुख र शान्ति समृद्धिको कायम गर्छ। यस्ता नारीहरू हाम्रा लागि एउटा सौभाग्यशाली नारी हुन्छन्, जसले जीवनमा हामीलाई उन्नति र प्रगति गर्नको लागि सकारात्मक किसिमको ऊर्जा दिइरहेका हुन्छन्। आज हो त्यस्तै नारीहरूको बारेमा कुराकानी गर्छु, जो यी 13 लक्षण भएका नारीहरू तपाई हाम्रो घरमा छन् भने हाम्रो घर अब नर्क होइन स्वर्ग बन्छ। हाम्रो घरमा दुःख होइन, अब हामी सुख प्राप्त गर्न सक्छौँ। हाम्रो घरमा अशान्ति होइन, हाम्रो घरमा शान्ति प्राप्त गर्न सक्छौँ। हाम्रो घरमा सधैँ देवताको वास रहनेछ। हाम्रो घर सधैँ एउटा चाहिँ समाजको उदाहरणीय घरको रूपमा बन्नेछ। त्यसकारण ती 13 लक्षण भएका नारीहरू कस्ता रहन्छन्, कस्ता नारीहरू भाग्यशाली रहन्छन्, कुन लक्षण भएका नारीहरूले चाहिँ घरलाई स्वर्ग बनाउँछन् त, यो महत्त्वपूर्ण विषयवस्तु रहेको छ। आदरणीय सम्पूर्ण दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने हामीले स्क्रिनमा राखिएको मोबाइल नम्बरमा तपाईँ फोन गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा यो महत्त्वपूर्ण जानकारी अगाडि बढाउन चाहन्छु। विशेष गरेर सूर्य उदय हुनुभन्दा पहिले जुन नारी उठ्छन् त्यो घर स्वर्ग रहन्छ भनेर शास्त्रले भनिएको, गरुड पुराणले भनिएको हो। यो ज्योतिष ठाकुर देवकोटाले भनेको कुरा होइन। गरुड पुराण हाम्रो धर्म र शास्त्रले के कुरा लेख्छ, हाम्रो धर्म संस्कारले के कुराहरू बताइरहेको छ भन्दा जुन घरकी नारी सूर्य उदय हुनुभन्दा पहिले उठ्नुहुन्छ अथवा घरको अरू व्यक्ति उठ्नुभन्दा पहिले नै उठिसकेकी हुन्छन्, ती नारी हुन्छन् भाग्यशाली नारी। यस्ता नारी जीवनमा उन्नति र प्रगति गराउनको लागि, घरमा सुख र शान्ति कायम गर्नको लागि एकदमै भाग्यशाली नारीको रूपमा हुन्छन् भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा भनिरहेको छ, जुन नारीले बिहान उठ्न बित्तिकै देवताको आराधना गर्छिन्, पूजा आजा गर्छिन्, त्यस्ता नारीहरू भाग्यशाली रहन्छन्। त्यस्ता नारीहरूको घरमा सधैँ देवताको वास रहन्छ। जुन नारीले सधैँ देवताको पूजा गर्छन्, देवतालाई खुसी बनाउँछन्, त्यो घरमा लक्ष्मीको कृपा रहन्छ, त्यो घरमा देवताको वास रहन्छ भनेर गरुड पुराणले भनिएको छ। त्यसकारण यो महत्त्वपूर्ण हाम्रो धर्मले बोलेको कुरा मैले तपाईँको माझमा राखिरहेको छु। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ, जुन नारीले हरेक कोठाहरू सरसफाइ गर्छिन्, आँगन सरसफाइ गर्छिन्, बिहानको समयमा घरको मूल ढोकामा दायाँ बायाँ कलशहरू राख्छिन्, घरको मूल ढोकालाई सरसफाइ गरेर पोछा लगाउने खालको छ भने पोछाहरू लगाउँछन्, घरलाई चिटिक्क बनाउँछन्, घरमा हेर्दाखेरि पनि आनन्द, त्यस्तो खालको एउटा सरसफाइ स्वच्छतापूर्ण वातावरण तय गर्छिन्। हो, त्यस्ता नारी हुने घर स्वर्ग रहन्छ। त्यस्तो घरमा यदि नारी छन् भने ती नारीहरू अति नै भाग्यशाली नारीको रूपमा हुन्छन् भनेर हाम्रो शास्त्रले बताएको महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ, जुन नारीले देवतालाई जल चढाउँछिन्, बिहानको समयमा सूर्य उदय हुन बित्तिकै सूर्यलाई जल चढाउँछन्, तुलसी मठमा गएर तुलसीलाई जल चढाउँछन्, जहिले पनि देवतालाई जल अर्पित गर्छन्, त्यस्ता नारीहरू भाग्यशाली रहन्छन्, त्यस्तो घर स्वर्ग रहन्छ भनेर भनिएको छ।
यो महत्त्वपूर्ण कुरा हो। गरुड पुराणमा लेखिएको कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। यो ज्योतिष ठाकुर देवकोटाले भनेको कुरा होइन। त्यसकारण आजको विषयवस्तु एकदमै महत्त्वपूर्ण छ। यदि यस्ता विशेषता भएका नारीहरू हाम्रो घरमा हुनुहुन्छ भने हाम्रो घर स्वर्ग रहन्छ। यद्यपि यदि यस्तो कामहरू गर्नुभएको छैन भने अब नारी दिदीबहिनीहरू यस्तो कामहरू गर्नुहोला, धेरै राम्रो हुन्छ। तपाईँको घरमा पवित्रता हुन्छ, देवताको वास रहन्छ, तपाईँको घरमा शान्ति, अमन, चैन सबै कुराहरू लागू रहन्छ। त्यसैगरी पतिको सेवा गर्ने नारीहरू अवश्य सौभाग्यशाली रहन्छन्, अति भाग्यशाली रहन्छन्, त्यो घर स्वर्ग रहन्छ भनेर भनिन्छ। वास्तवमा अधिकार खोज्ने तर कर्तव्य पुरा नगर्ने नारीहरू हुनुहुन्छ, उहाँहरूको लागि मेरो भन्नु केही छैन। तर कतिपय नारीहरू पतिको लागि चाहिँ चरणमा पर्नुहुन्छ, पतिको लागि सेवामा समर्पित रहनुहुन्छ, पतिलाई दुःख सुखमा साथ दिनुहुन्छ, हरेक कुराहरू सोधेर काम गर्नुहुन्छ, त्यस्ता नारीहरू सौभाग्यशाली रहन्छन्। किनभने एकले अर्कोलाई मान्ने परिपाटी हाम्रो संस्कारमा लेखिएको छ। गरुड पुराणले भनेको, गरुड पुराणले के भन्छ भने जुन नारीले आफ्नो पतिको सेवा र सम्मान गर्छिन् त्यो घर स्वर्ग रहन्छ। त्यस्ता श्रीमानको लागि भाग्य उदय बनाउनको लागि नारीको अहम भूमिका हुन्छ भनेर गरुड पुराणले भनिएको छ। त्यसकारण यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ, जुन नारी मिठो बोल्छिन्, राम्रो बोल्छिन्, बोल्दाखेरि पनि मुसुक्क हाँस्छिन्, त्यस्तो नारी हुने घर सौभाग्यशाली रहन्छ भनेर भनिएको छ। भनिन्छ त्यही बोलीमा रस, त्यही बोलीमा विष, यस्ता त गीतहरू पनि निक्लिरहेका छन्। त्यसकारण त्यही बोलीको कारणले गर्दा यो समाज हाम्रो एउटा सकारात्मकतिर जान्छ भने त्यही बोलीले पनि नकारात्मकतिर जान्छ। त्यसकारण मिठो बोली, मिठो मुस्कान यस्ता हुने नारीहरू अत्याधिक भाग्यशाली रहन्छन्। यस्ता नारीहरू जुन घरमा छन् त्यो घर स्वर्ग बन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी मिठो खाना बनाउने नारीहरू सौभाग्यशाली हुन्छन्, अधिक भाग्यशाली रहन्छन् र त्यो घर भाग्यमानी हुन्छ, त्यो घरमा चाहिँ जहिले पनि सुख र शान्ति रहन्छ भनेर भनिन्छ। मिठो खाना खुवाउने, मिठो खाना बनाउने र यस्ता नारीहरू अरूलाई खाना खुवाएर आफूले खाना नखाने त्यस्ता नारीहरू सौभाग्यशाली रहन्छन् भनेर यो पनि गरुड पुराणमा भनिएको छ। त्यसैगरी अर्को भनिएको छ, घरका झ्याल ढोकाहरू बिहानको समयमा टाइममा खोल्ने, बेलुकाको समयमा टाइममा लगाउने, घर संरक्षण गर्ने, घरलाई सुरक्षित बनाउने, घरलाई सुरक्षामय वातावरण तय गर्ने त्यस्ता नारीहरू अत्याधिक सौभाग्यशाली रहन्छन् र भाग्यमानी रहन्छ, त्यो घर स्वर्ग हुन्छ भनेर भनिएको छ। हुन पनि हो, टाइममा ढोका खोल्ने, टाइममा ढोका बन्द गरेपछि केही सामान पनि हराउन सक्दैन, चोरी पनि हुन सक्दैन। बिहानको समयमा टाइममा ढोका खोलियो भने सूर्यका सुनौला किरणहरू घरमा आउँछन्, कीटाणुहरू नष्ट रहन्छन्, भगवान सूर्यको दृष्टि घरमा रहने भयो, सकारात्मक किसिमको ऊर्जा प्राप्त रहने भयो। यो वास्तविक कुरा रहेछ। हाम्रो धर्म र संस्कार भन्ने कुरा झुटको खेती रहेनछ। हाम्रो यही गरुड पुराणको आधारमा अमेरिकाले ठुल्ठुला यानहरू बनाइसके। हाम्रो देश नेपालमा हाम्रा यस्ता धर्म र संस्कारहरू, यस्ता पुराना ग्रन्थहरूलाई नष्ट गर्न मान्छे लागिरहेका छन्। त्यसकारण यही वेद हो, यही गरुड पुराण हो। यसैलाई तपाईँको चाहिँ अमेरिकाहरूले हिजोको दिनमा हाम्रो नेपालमा युद्ध गर्ने बेला आएका बेला चाहिँ अमेरिकाले लगेका ग्रन्थहरू हाम्रा नेपाली ग्रन्थबाट चाहिँ उनले ठुलो विकास गरिसके, हामी भने धेरै पछाडि रहेका छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा जसले जिम्मेवारी वहन गर्छन् त्यस्ता नारीहरू भाग्यशाली रहन्छन्, त्यो घर भाग्यशाली बन्छ भनेर भनिन्छ। जिम्मेवारी भनेको के हो? म आफूले गर्नुपर्ने कामहरू सबै पुरा गर्ने, घरका सदस्यहरूले चाहिँ दिएको कामहरू अनुसार चाहिँ आफ्नो जिम्मेवारीहरू वहन गर्ने, अरूलाई पनि सघाउने यस्ता नारीहरू सौभाग्यशाली रहन्छन्। त्यसैगरी घर परिवारमा आफन्तमा सल्लाह गरेर काम गर्ने नारीहरू भाग्यमानी र सौभाग्यशाली रहन्छन्। यस्ता नारी हुने घर स्वर्ग बन्छ भनेर गरुड पुराणमा भनिएको छ। त्यसैगरी एक्लै कहिले पनि नसोधिकन यात्रा नगर्ने, एक्लै कहिले पनि नसोधिकन घरभन्दा बाहिर ननिक्लिने यस्ता नारीहरू सौभाग्यशाली रहन्छन्, भाग्यमानी हुन्छन्। यस्ता नारी हुने घर स्वर्ग रहन्छ भनेर भनिएको छ। त्यसकारण बजार जाँदा, कुनै काममा जाँदा सोधेर हिँड्ने, अरूसँग चाहिँ कुराहरू राखेर बुझेर घर परिवारलाई जानकारी दिएर हिँड्ने यस्ता नारीहरू चाहिँ एउटा राम्रो नारीको रूपमा लिन सकिन्छ भनेर गरुड पुराणले भनेको यो महत्त्वपूर्ण कुराहरू हामी तपाईँको माझमा राख्यौँ। आदरणीय सम्पूर्ण दर्शकहरू, आजको विषयवस्तु तपाईँलाई पक्कै पनि राम्रै लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँले दिन सक्नुहुन्छ। आजको यो भिडियो हेरेर तपाईँले पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यदि हामीसँग केही जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने 9847844095, 9809560557मा फोन गर्नुहोला। म क्यामेराम्यानबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्, यहाँहरूको घर स्वर्ग बनोस्, पक्कै पनि यहाँहरूको घरमा लक्ष्मीको वास रहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। नमस्ते, जय होस्।